राजधानी काठमाडौंपछीको ठूलो शहर कुन होला? यस प्रश्नको लगभग सर्वमान्य जवाफ हो मोरङ जिल्लाको विराटनगर। राजनैतिक, व्यापारिक र उद्योगधन्दाको हिसाबमा विराटनगर वास्तवमा नै काठमाडौंपछीको शहर हो। पछिल्लो समय विराटनगर प्रदेश नम्बर 1 को राजधानी र महानगरपालिका समेत भएर इतिहासमा नाम लेखाइसकेको छ। आजको हाम्रो रिपोर्ट त्यही ऐतिहासिक शहर विराटनगरमा केन्द्रित छ। खास गरी विराटनगरले विकास निर्माणको सवालमा आफूलाई केन्द्रित गरेको छ र महानगरको नेतृत्वमा आएका मेयर भीम पराजुली रातो दिन यसै कार्यमा लागि परेका छन्। हाम्रो प्रश्न र चासोको विषय हो, विराटनगरको ड्रिम प्रोजेक्ट के हो? समग्रमा अबको 3 वर्षमा कस्तो बन्दैछ विराटनगर? सपनाको शहर निर्माणमा कमान्डर भीम पराजुली कसरी लागि परेका छन्? मेयर पराजुलीको खटाई रहर लाग्दो छ र आम जनप्रतिनिधिहरूले अनुसरण गर्न लायकको पनि छ।
अहिले हाम्रो राति पनि काम भइरहेछ। अहिले तपाईँ यो मेन बजार हो, कोर एरिया हो। दिउँसो काम गर्नलाई जस्तै यहाँ म्यानुअल हाल्ने काम, सिवरेजको लागि जुन पाइप हाल्ने काम हामीले गरिरहेछौँ त्यो चाहिँ दिउँसो सम्भव हुँदैन र दिउँसो चाहिँ हामी ड्रेनेजहरू बनाउँछौँ र त्यसको चाहिँ अरू कामहरू दिउँसो गर्छौँ भने राति चाहिँ हामी कोर एरियामा चाहिँ रातभरि हामी यो म्यानुअल हालेर यो सिवरेजको लागि हामी रातभरि काम गर्छौँ र बिहान यसको फेरि हामी कम्प्याक्सन गरेर यसलाई मिलाइदिन्छौँ।
मेयर भीम पराजुलीलाई महानगर कार्यालयमा नै पुगेर भेट गर्यौँ र सोध्यौँ, महानगरको मेयर भएर 1.5 वर्ष कसरी बिताउनुभयो?
मैले विराटनगर महानगरपालिकालाई एउटा सुशासन र पारदर्शी हुनुपर्छ हामी जनप्रतिनिधिहरू र विराटनगर महानगरपालिकाको मेरो सङ्कल्प चाहिँ विराटनगरलाई सुशासन कायम गर्ने, पारदर्शिता कायम गर्ने र भ्रष्टाचारमुक्त विराटनगर बनाउने मेरो परिकल्पना छ र म यसमा प्रतिबद्ध पनि छु। सो अनुसार मैले काम पनि गरिरहेको छु। मैले त सार्वजनिक कार्यक्रममा मिडियालाई भन्ने गरेको छु, विराटनगर महानगरपालिकाको मेयरले कुनै अनियमितता भ्रष्टाचार गर्दैन। त्यो मात्र होइन, आर्थिक अनुचित लाभ लिने काम पनि महानगरको मेयरले गर्दैन व्यक्तिगत रूपमा। र मैले कुनै आर्थिक अनुचित लाभ, अनियमितता, भ्रष्टाचार गरेँ भने मेयर पद होइन, म सार्वजनिक जीवनबाट म सन्यास लिन्छु। एउटा नैतिकता, एउटा इमान्दारिताको जग्गाबाट काम गर्ने मैले प्रयत्न गरेको छु। यसको लागि मैले मेरै महानगरपालिकाको कर्मचारीलाई पनि मैले राजस्व कर्मचारीलाई मैले अख्तियारको जिम्मा लगाएको अनियमितताको कुरा थाहा पाइसकेपछि मैले 5 जना ठेकेदारहरू, निर्माण व्यवसायी, इन्जिनियर, सुपरभाइजरहरूलाई जसले गलत काम गर्नुभएको थियो उहाँलाई मैले अख्तियारको जिम्मा लगाएको अवस्था, के अरे जिल्ला प्रशासन कार्यालयको जिम्मा लगाएको हो। एउटा युवा भएको हिसाबमा पनि फरक ढङ्गले काम गरौँ र जनप्रतिनिधि भएर चाहिँ जनताको सेवा, जनताको हित हुने काम गरौँ र म वास्तवमा यसमा प्रतिबद्ध भएर म दिनरात मेहनत गरिरहेको छु।
मेयर पराजुलीले आजसम्म गरेका कामको फेहरिस्त सुनाइसकेपछि नयाँ योजनाको विषय सुरु गरे। यस्ता छन् विराटनगरमा निर्माणाधीन योजनाहरू।
शिक्षाको सन्दर्भमा हामीले सरकारी विद्यालयहरूलाई नमुना विद्यालय बनाउने, नमुना विद्यालय कसरी भने अङ्ग्रेजी माध्यमबाट पढाउने र प्राविधिक शिक्षायुक्त स्कुल बनाउने भनेर महानगरपालिका लागिरहेको छ। विराटनगरमा 65वटा चाहिँ सरकारी सामुदायिक विद्यालयमध्ये हामीले लगभग 32वटा स्कुलहरूमा चाहिँ अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु गरिरहेको छौँ। प्रायः निजीभन्दा पनि सरकारी विद्यालयहरूमा विद्यार्थीको आकर्षण हामीले भनेको नमुना विद्यालयमा छ। हामीले भनेको छौँ हाम्रो शिक्षा नीति बनाउँदा 12सम्म चाहिँ अनिवार्य प्राविधिक शिक्षा हुनुपर्छ भनेर महानगरपालिकाको लक्ष्य छ। त्यो अनुसार हामीले काम पनि गरिरहेको छौँ र एउटा स्कुललाई चाहिँ हामीले विराटनगर महानगरपालिकाले आफैले नै सञ्चालन गर्ने भनेर एउटा स्कुल चाहिँ महानगरपालिकाले सञ्चालन गर्ने भनेर त्यो पनि निर्णय नगर शिक्षा समितिले निर्णय गरिसकेको छ। स्वास्थ्यको सन्दर्भमा हामीले एउटा नगर स्वास्थ्य केन्द्र चाहिँ हामीले अगाडि बढाएको छौँ विराटनगर 5मा र विराटनगर 15 र तपाईँको 19मा हामीले 15-15 बेडको हस्पिटल बनाउने र बर्थिङ सेन्टर बनाउने भनेर कार्ययोजना छ हाम्रो, त्यो अगाडि बढिरहेको छ। र हामीले हरेक वार्डमा उपस्वास्थ्य चौकी अवधारणा छ र एउटा यी 3 ठाउँमा चाहिँ 5मा, 15मा, 19मा चाहिँ हामीले यो ज्येष्ठ नागरिकहरूको लागि ब्लड प्रेसर, सुगर, ल्याब टेस्टहरू चाहिँ निःशुल्क गर्ने भनेर हामीले कार्ययोजना बनाएको छौँ।
विराटनगरमा लगभग 700 किलोमिटर चाहिँ हाम्रो पिच बनाउने योजना छ। त्यसमध्ये हामीले यो वर्ष, यो आगामी 2 वर्षभित्र हामी 300 किलोमिटर कालोपत्रे गर्ने नै हाम्रो योजना छ। सहरी सघन तथा अन्यबाट आएको बजेटबाट हामी 300 किलोमिटर चाहिँ पिच बनाएर छोड्छौँ होइन।
बस टर्मिनल टिडिएफको सहयोगमा नगर विकास कोषले सहयोग गरेको नि र हाम्रो लगानीमा जुन बस टर्मिनल त्यो पनि समयमा सम्पन्न गरेर नेपाल सरकारले हामीलाई राम्रो काम गरेको भनेर पुरस्कृत गर्यो। त्यो हाम्रो बस टर्मिनल हाम्रो चाहिँ सम्पन्न भएर उद्घाटन भएर अहिले सञ्चालनमा छ। गुरुकुल सुशीला कोइराला नाटकघर हामी बनाउँदैछौँ भारतीय चाहिँ सरकारको सहयोगमा, त्यसलाई पनि द्रुत गतिमा हामीले काम बढाइरहेको छौँ। वीरेन्द्र सभागृह अत्यन्त जीर्ण भएको सभागृहलाई यसलाई हामीले पुनर्निर्माण गर्ने भनेर लगभग 12 करोडको बजेटमा चाहिँ अहिले हामीलाई काम अगाडि बढाएको छौँ र आधुनिक सभागृह बनाउने भनेर हामीले विराटनगरको मुटुमा रहेको वीरेन्द्र सभागृहलाई हामीले वातावरणकुलित सभागृह बनाउँदैछौँ।
रानीमा गेट हाल्दैछौँ, प्रवेशद्वारमा, रानी प्रवेशद्वारमा गेट हाल्दैछौँ। विराटनगरको एउटा पहिचान झल्किने गेट हाल्दैछौँ। अहिले हामीले एउटा भ्यू टावर बनाउँदैछौँ विराटनगर 4 नम्बर वार्डमा।
राम्रो पार्क विराटनगरमा अब चाहिन्छ भनेर महानगरपालिकाले लगभग 5 बिघा 7 कट्ठामा हामीले चाहिँ वर्ल्ड ब्याङ्कलाई डिपिआर गर्नको लागि भनेका छौँ। त्यसमा पनि हामीले पैसा हाल्न सकेका छौँ। यसको लागि सङ्घीय र प्रदेश सरकारसँग दाती निकायसँग हामीले पहल गरिरहेका छौँ। फोहोर व्यवस्थापन अत्यन्त चुनौती छ। हामीले चाइनामा गइसकेपछि त्यहाँको कोन्च भेन्चर भन्ने एउटा कम्पनीसँग चाहिँ हामीले सहायता संस्थासँग चाहिँ महानगरपालिकाले वेस्ट टु इनर्जीमा लाने प्रोजेक्ट अगाडि बढाएको छ र सिधै फोहोरलाई विद्युतमा कन्भर्ट गर्ने र यसबाट चाहिँ आम्दानी गर्ने।
हामीसँग विराट राजाको दरबार छ, त्यो ऐतिहासिक र पुरातात्विक हो, जसका कारणबाट देशी विदेशी पर्यटकहरूको भित्रिने सम्भावना छ। विराटनगरको महत्त्व बुझ्नको लागि पनि बाहिरबाट आउने पर्यटकहरूको लागि यो विराटनगर के रहेछ भनेर बुझ्नको लागि यो महत्त्वपूर्ण योगदान पुर्याउने भएको हुँदा विराट राजाको दरबारलाई हामी केही बजेट छुट्याएर काम सञ्चालन गर्न थालिसकेका छौँ।
यो सहर पौराणिक कालमा विराट राजाको दरबार भएको विश्वास गरिन्छ। विराट राजाको नामबाट नै विराटनगर रहेको आम विश्वास छ, जसलाई पौराणिक ग्रन्थ र पुरातात्विक वस्तुहरूले एक हदसम्म पुष्टि पनि गर्दै आएका छन्। यो पुरानो सहरलाई सिँगार्दै गरेका मेयर पराजुलीलाई हामीले सोधेका थियौँ, तपाईँले चाहेर पनि गर्न नसकेका योजनाहरू पनि छन्? आफूले चाहेर पनि केही योजनाहरूमा मुभ गर्न नसकेको मेयर पराजुली स्वीकार्छन्।
हामीले गर्न नसकेको कुरा चाहिँ अहिले वास्तवमा यो रिङ रोडमा चाहिँ जुन मुद्दाहरू परेको छ 20 वर्षदेखि यो झोराहाट साइडतिर चाहिँ मुद्दाहरू परेको छ, त्यो उच्च अदालतमा मुद्दा परेको छ र हामीले जजले हाल्नु भएको छ उहाँलाई हामीले नमस्कार गरेर हामीले अनुरोध गरेका छौँ कि यो मुद्दा फिर्ता ल्याइदिनुहोस् ताकि रिङ रोडलाई हामीले क्लियर गर्न सक्यौँ। र यता पश्चिमतिर पूर्वतिरको मुद्दा परेको छ, पश्चिमतिर चाहिँ दुई तिनवटा घरहरू परेको छ, त्यहाँनिर मान्छेहरू घर र जमिनहरू परेको छ। हामीले उहाँहरूलाई पनि कुरा गरेका छौँ। लगभग पश्चिमतिरको चाहिँ उहाँहरूलाई हामीले फकाएर चाहिँ अन्यत्र चाहिँ उहाँहरूको आवश्यक बासको व्यवस्थापन गरिदिएर हामीले रिङ रोडलाई खुलाउन सक्यौँ भने र सरकारले पनि रिङ रोडलाई, किनभने हाम्रो नगरपालिका बजेटबाट रिङ रोड त सम्पन्न हुँदैन, सकियो भने विराटनगर विराटनगर रूपमा अगाडि बढ्छ। यो अलिकति हामीलाई गर्न नसकेको। अर्को एयरपोर्टको कुरा, यो चाहिँ हामीले गर्न नसकेको प्रोजेक्टहरू।
विक्रम सम्वत 1971मा बडा हाकिम जितबहादुर खत्रीले आधुनिक विराटनगरको जग बसाएको इतिहास छ। बडा हाकिम खत्रीले त्यसबेला मोरङ सदरमुकाम रङ्गेलीमा रहेको जेल, अडिटर, हुलाक, गोस्वारा, माल, अमिन, वनजाँच र अस्पताल लगायतका धेरै कार्यालयहरू विराटनगर सारेका थिए।
विराटनगर नामाकरण भने 1976 सालमा शिकार खेल्न पुगेका केशर शमशेर जबराले गरेका थिए। त्यस बेलासम्म विराटनगरलाई गोग्राहा नै भन्ने गरिन्थ्यो। दोहोर्याइरहनु पर्दैन कि विराटनगर धेरै अर्थमा ऐतिहासिक सहर हो। एकै सहरबाट धेरै प्रधानमन्त्री जन्माउनेमा पनि विराटनगर अतुलनीय रूपमा अगाडि छ। जस्तो मातृका प्रसाद कोइराला, बीपी कोइराला, नगेन्द्र प्रसाद रिजाल, मनमोहन अधिकारी, गिरिजा प्रसाद कोइराला लगायत पूर्व प्रधानमन्त्री विराटनगरकै हुन्। विक्रम सम्वत 1993मा देशकै पहिलो उद्योग विराटनगर जुट मिलको स्थापना गरेर पनि यस क्षेत्रमा विराटनगरले नाम लेखाइसकेको छ। यति धेरै गौरवपूर्ण इतिहास बोकेको विराटनगरको वर्तमान नेतृत्वमा आएका मेयर पराजुलीसँग आफ्नो सहरलाई नयाँ बनाउने गहिरो योजना समेत रहेका छन्। हामीले मेयर पराजुलीसँग विराटनगर बनाउने ड्रिम प्रोजेक्ट पनि छ भनेर सोधेका थियौँ। हाम्रो प्रश्नमा उनी आत्मविश्वासी देखिए।
हाम्रो ड्रिम प्रोजेक्टको रूपमा हामीले विराट राजाको दरबार बनाउने भनेर हाम्रो ड्रिम प्रोजेक्ट छ र यो विराटनगरको चाहिँ हाम्रो इतिहास पनि हो, हाम्रो सपना पनि हो। यो हामी सबैले एक एक रुपियाँ दिएर भए पनि यो विराट राजाको दरबार महाभारत कालखण्डमा परिकल्पना भए जस्तै विराट राजाको दरबार बनाउने भनेर हाम्रो परिकल्पना छ। त्यस्तै हामीले बिजनेस टावर बनाउने भनेर महानगरपालिकाले विराटनगर चाहिँ 3मा हामीले त्यहाँ प्राइम ठाउँमा शिलान्यास गरेका छौँ। त्यो चाहिँ कस्तो भने कमर्सियल पनि हुन्छ, त्यसमा माथि रिभल्भिङ भ्यू टावर हुन्छ, त्यहाँ काहीँ तपाईँको अफिसहरू हुन्छन्, काहीँ तपाईँको सङ्ग्रहालयहरू हुन्छ, होइन। यसरी बिजनेस चाहिँ विभिन्न कमर्सियल सपहरू सहितको चाहिँ हामीले माथि टपमा चाहिँ एउटा राम्रो चाहिँ रिक्रिएसन सेन्टर पनि हुन्छ त्यहाँनिर। त्यस्तै हामीले टपमा चाहिँ भ्यू टावरको अवधारणा छ। हामीले यो प्रोजेक्ट हाम्रो एउटा ड्रिम प्रोजेक्ट हो, यसलाई अगाडि बढाउने प्रयत्न गरेका छौँ।
वर्तमानमा विराटनगर सक्रियताका साथ विकास निर्माणको काममा अघि बढिरहेको छ। भविष्यमा गर्ने कामको लेखाजोखा पनि तयार गरेर मुभ भइरहेको छ। यति मात्र होइन, ड्रिम प्रोजेक्ट लिएर विराटनगरको मुहार फेर्ने अभियानमा यसको नेतृत्वकर्ता अहोरात्र लागि परेका छन्। नयाँ विराटनगर, नमुना विराटनगर अनि पूर्वको राजधानी विराटनगरलाई विकास निर्माणको हार्दिक शुभकामना।